अन्तर्निर्भरता इन्टरडिपेन्डेन्सको सवालमा एउटा पुरानो कथन छ, फ्रान्सलाई रुघा लाग्यो भने युरोपले हाच्छिउँ गर्छ। त्यस्तै संयुक्त राज्य अमेरिकाले हाच्छिउँ गर्यो भने क्यानाडालाई निमोनिया लाग्छ। वस्तुत यी दुवै भनाइले मुलुकहरूबीचको पारस्परिक अन्तर्निर्भरताको रूपमा बुझ्न सकिन्छ। कुनै एक मुलुकमा या एउटा मुलुकले अर्को मुलुकमाथि निर्भर हुने स्थिति छ भने त्यसलाई हामी साम्राज्यवाद या निर्भरताको रूपमा हामी बुझ्न सक्दछौँ। तर यदि यसको विपरीत यदि पारस्परिक निर्भरता समानुपातिक रूपमा बराबरी रूपमा हुन्छ भने त्यसलाई हामी अन्तर्निर्भरता भनेर भन्ने गर्दछौँ। वर्तमान विश्वमा अन्तर्निर्भरताको सवालमा हेनरी किसिङ्गरले पनि 1976मै भनेका थिए कि विश्व खुम्चिएको छ, मुलुकहरू एकसाथ नजिकका छैनन्। ताजुबको कुरा के हो भने हामीले सामना गर्नु परेका गम्भीर समस्याहरूको समाधान हाम्रो अन्तर्निर्भरतालाई स्वीकार गर्दाखेरि हुनेवाला छ, पुरा हुन सक्दछ। तर खासमा अहिलेको विश्वमा देखा परेको के हो भने यसबेला राष्ट्रवाद नै प्रगतिको पथमा रहेको देखिन्छ। कार्ल डोइचकै कुरालाई मान्ने हो भने यदि मुलुक एमा भएको परिवर्तन मुलुक बीमा त्यस्तै परिवर्तन भयो भने ती दुई मुलुकहरू अन्तर्निर्भरताको रूपमा रहेको हो भनेर बुझ्न सकिन्छ। उदाहरणको लागि कुनै एक मुलुकमा आएको मूल्य वृद्धिको सामान्य परिवर्तनले अर्को मुलुकमा पनि त्यस्तै किसिमको परिवर्तन देखा पर्यो भने हामी यसलाई अन्तर्निर्भरताको रूपमा बुझ्न सक्दछौँ। अब ज्याक्सनकै कुरा मान्ने हो भने, सोरेनसेनकै कुरा मान्ने हो भने अन्तर्निर्भरता इन्टरडिपेन्डेन्स भन्नाले पारस्परिक निर्भरता हो। अरू मुलुकका आफ्ना समकक्षीहरूका क्रियाकलापले जनता र सरकारहरू प्रभावित हुन्छन्। अत राष्ट्रहरूबीच जति बढी परराष्ट्रिय विनिमय हुन्छ त्यति नै उच्च तहको अन्तर्निर्भरता हुन्छ। अब कार्ल डोइचले इन्टरडिपेन्डेन्सको सवालमा दुई भागमा अध्ययन गरेका छन्। क मुलुकमा आएको फाइदाजनक परिवर्तनले ख मुलुकलाई पनि फाइदा भयो भने अन्तर्निर्भरताको रूपमा लिन सकिन्छ। जस्तै क मुलुकमा आएको त्यस्तै नोक्सानले ख मुलुकलाई पनि त्यस्तै नोक्सान पर्यो भने यसलाई यो दुईटा माथिको भनाइलाई सकारात्मक अन्तर्निर्भरताको रूपमा लिन सकिन्छ। तर कार्ल डोइचकै भनाइमा नकारात्मक इन्टरडिपेन्डेन्स, नेगेटिभ इन्टरडिपेन्डेन्स भन्नाले यदि क मुलुकलाई फाइदा हुने, खलाई नोक्सान हुने, अर्थात् खलाई फाइदा हुने, कलाई नोक्सान हुने आदि उल्टो पुल्टो हुन्छ भने त्यसलाई नेगेटिभ इन्टरडिपेन्डेन्सको रूपमा बुझ्न सकिन्छ। यहाँ प्रबल सकारात्मक अन्तर्निर्भरताको मुलुकहरूमा ऐक्यबद्धतालाई बढावा दिन्छ, प्रबल नकारात्मक अन्तर्निर्भरताले द्वन्द्वलाई बढावा दिन्छ।